सबैजनालाई ख्रीष्ट येशूको नाममा अभिवादन अनि जय मसीह। क्रिसमसको धेरै धेरै शुभकामना। आज हामी फेरि पनि येशू ख्रीष्टको जन्मदिनलाई मनाइराख्दा फेरि हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भबाट जन्मिनु भएको। आज यही विषयलाई हामी हेर्न गइरहेका छौँ, Virgin Birth of Jesus Christ, यानि येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मिनको महत्त्वलाई हामी हेर्न गइरहेका छौँ। हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ कन्या मरियमको गर्भबाट जन्मिनु भएको छ। बाइबलको वचन यस्तो प्रकारले भन्दछ, जब हामी विशेष गरिकन लुका 1 अध्यायको हामी 26 देखि पढ्यौँ भनेदेखि म 29 पढ्दा तपाईँको लागि पढ्न चाहन्छु। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएका छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। 34 पढ्न गइरहेका छौँ। मरियम र स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। हामी देख्दछौँ कि परमेश्वरले प्रतिज्ञा गरे अनुसार स्त्रीबाट एकजना चाहिँ पुत्र जन्मनेछ, यानि सिड भन्ने कुरालाई हामी हेरेका थियौँ। अनि परमेश्वरले अगुवाई नै भविष्यवाणी गर्नुभएको थियो कि मुक्तिदाता यानि मसीहको जन्म चाहिँ एउटा स्त्रीबाट हुन्छ भनिकन। अनि जब परमेश्वरको समयको पूर्णता आयो, परमेश्वरले मरियम भन्ने स्त्रीलाई ख्रीष्ट येशूको जन्मने एउटा माध्यमको रूपमा परमेश्वरले उहाँलाई चुन्नुभएको छ। अनि मरियम हामी देख्दछौँ एकजना कन्या, अविवाहित, अनि उसको विवाह चाहिँ वास्तवमा योसेफसँग हुन लागेको थियो, उसँग कुनै पनि फिजिकल कन्ट्याक्ट भन्ने भएको छैन। त्यो अवस्थामा मरियमसँग स्वर्गदूत आएर बातचित गर्दछ कि तिमीले चाहिँ गर्भधारण गर्नेछौ। अनि जब यो कुरा मरियमले सुने, ऊ अचम्भित भएर उसले भन्दछ, यो कसरी हुन सक्छ, किनकि म चाहिँ कन्या छु भनिकन। अनि हामीलाई थाहा छ कि पछाडि गएर मरियमले येशू ख्रीष्टलाई यो संसारमा जन्म दिएका छन्। हामी देख्दछौँ परमेश्वरले कन्या मरियमलाई नै किन चुनिन्, या परमेश्वरले भर्जिन बर्थलाई नै किन संसारमा आउन दिनुभयो, या त्यस माध्यमबाट येशू ख्रीष्टलाई जन्म नै दिनुभयो। पहिलो कुरा हामी देख्दछौँ कि हामीले अघि हेऱ्यौँ कि यशैयाद्वारा बोलिएको अगमबानी कि उहाँ चाहिँ कन्याबाट जन्मन्छ भनेको चाहिँ एउटा आपूर्ति चाहिँ हामी यहाँ देख्दछौँ। हामी यो देख्दछौँ कि परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञामा, आफ्नो भविष्यवाणीमा अटल रहनुहुने परमेश्वर हुनुहुन्छ। हामी देख्दछौँ कि प्रभुले भन्नुभएको थियो कि कन्या गर्भधारण गर्नेछ र त्यसबाट बालक जन्मिनेछ, जसको नाम चाहिँ तिमीहरूले इम्मानुएल राख्नेछौ भन्ने कुरालाई। र पहिलो कुरा हामी देख्दछौँ कि Virgin Birth of Jesus Christ चाहिँ किन इम्पोर्टेन्ट छ भनेदेखि चाहिँ यो चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको एउटा चिन्ह हो। दोस्रो कुरो हामी देख्दछौँ येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्थ्यो, उहाँ एउटा शरीरको आवश्यकता परेको कारणले गर्दा र ह्युमन फ्लेसमा या ह्युमन रूपमा आउनु परेको कारणले गर्दा पनि उहाँले मरियमको कोखलाई लिनुभएको छ। अनि जब मरियमको कोखमा उहाँ आउनुभयो, उहाँ योसेफद्वारा होइन तर पवित्र आत्माको सामर्थ्यद्वारा मरियम गर्भवती भएका छन्। अनि जब येशू ख्रीष्ट जन्मनुभयो, उहाँ मानिस जस्तै शरीरमा जन्मनुभयो। यसले के देखाउँदछ भनेदेखि चाहिँ उहाँ जन्मँदै गर्दाखेरि चाहिँ एउटा भर्जिन बर्थ हुँदै गर्दाखेरि चाहिँ उहाँ संसारमा आउँदै गर्दा चाहिँ अलौकिक कार्य थियो। यो चाहिँ मानिसद्वारा होइन तर परमेश्वरको आफ्नै कार्यद्वारा येशू ख्रीष्ट संसारमा मानिस भएर आउनुभयो। यानि उहाँ फुल्ली ह्युमन अनि फुल्ली गड हुनुहुन्थ्यो। उहाँ पूर्ण रूपले मानिस भएर आउनुभयो, पूर्ण रूपले उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट छ। तेस्रो कुरो चाहिँ उहाँ चाहिँ पापरहित जन्मनुभयो। उहाँ चाहिँ कुनै पनि मानिसहरूद्वारा शारीरिक सम्बन्धबाट जन्मिनु भएको होइन। जसरी हामी जन्मिएका छौँ अनि हामी जन्मिँदा नै पाप स्वभावमा जन्मिन्छौँ, र येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जस्ट एउटा मरियमको गर्भलाई प्रयोग गर्नुभयो संसारमा आउनुभएको कारणले गर्दा उहाँ चाहिँ पापरहित भएर जन्मनुभयो। उहाँ गर्भबाट आउनुभयो तरै पनि उहाँ पापरहित भएर आउनुभयो। तपाईँ म पनि जन्मिएका छौँ तर हामी पापमा जन्मन्छौँ, किनकि हामी ह्युमन अनि मानिसहरूको सम्बन्धबाट जन्मिएका हौँ। तर उहाँ पवित्र आत्माद्वारा आउनुभएको कारणले गर्दा, उहाँ परमेश्वर भएर आउनुभएको कारणले गर्दाखेरि उहाँले शरीरलाई धारण गर्नुभयो, उहाँ पापरहित भएर जन्मनुभयो। यो कुरा हामी यहाँ देख्दछौँ। हामी चौथो कुरा के देख्दछौँ भनेदेखि यो चाहिँ मानिसको मुक्तिको कार्य चाहिँ परमेश्वरबाट थालिएको हो भन्ने कुरा हामी देख्दछौँ। सुरुवातबाट हामीले देखेका छौँ कि जब मानिस पापमा लडे, परमेश्वरले मानिसको लागि उद्धारको योजनाहरू बनाउनु भयो।
मानिसले आफ्नो कामद्वारा होइन, मान्छेले आफ्नो धर्म कर्मद्वारा मुक्तिदातालाई ल्याउन सक्ने होइन, तर परमेश्वर आफूले इनिसिएट गर्नुभएको छ। अनि येशू ख्रीष्ट यो संसारमा आउनको लागि यो परमेश्वरबाटको कार्य हो। अनि परमेश्वर आफैले नै मानिसहरूलाई मुक्ति र उद्धार दिनको लागि चाहिँ यो संसारमा उहाँ आउनुभएको। त्यस कारणले गर्दा फेरि हामी यो कुरा बुझ्नुपर्छ कि हामीले मुक्तिदातालाई हामीले जन्माएको होइन, तर परमेश्वर आफैले नै हाम्रो लागि मुक्तिदाता पठाउनु भएको। यो मुक्तिको कार्य चाहिँ परमेश्वर आफैले नै थालिने गर्नुभएको कुरा हामीले बुझ्दछौँ। त्यस कारणले गर्दा येशू ख्रीष्टको जन्म चाहिँ परमेश्वरको कार्य हो। अनि अर्को पाँचौँ कुरा हामी के देख्दछौँ भनेदेखि भर्जिन अफ बर्थले के इम्पोर्टेन्ट छ भनेदेखि चाहिँ परमेश्वर चाहिँ अलौकिक काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हजुर, कुनै पनि कन्या गर्भधारण भएर समाजमा नानी जन्माउने चाहिँ अचम्मको कुरो हो। विवाहै नभइकन नानी जन्माउनु चाहिँ राम्रो कुरो मानिँदैन हाम्रो समाजमा। अनि विवाहै नभइकन नानी जन्माउनु चाहिँ असम्भव छ। हामी देख्दछौँ कि हाम्रो मिराकल गर्नुहुने परमेश्वर, आश्चर्य गर्नुहुने परमेश्वरले चाहिँ यो कामलाई गर्नुभएको छ। त्यस कारण हामी बुझ्दछौँ कि हाम्रो परमेश्वर चाहिँ असाधारण काम गर्नुहुने परमेश्वर, अलौकिक काम गर्नुहुने परमेश्वर, शक्तिशाली काम गर्नुहुने परमेश्वर हो भनिकन हामी बुझ्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो लागि virgin birth of Jesus Christ, यानि येशू ख्रीष्टको कन्याबाट जन्मिनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। येशू ख्रीष्ट यो संसारमा कन्या मरियमबाट जन्मिनुभयो। संसारले यो विश्वास गर्नु सक्छ सक्दैन, तपाईँ अनि मैले विश्वास गर्नुपर्छ, किनकि यो चाहिँ परमेश्वरको कार्य हो। अनि यो कार्यले गर्दाखेरि चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ स्वर्गीय बस्नुहुने परमेश्वर चाहिँ मानव बनिकन तपाईँ नि म जस्तो बनिकन संसारमा रहनको लागि आउनुभयो। अनि तपाईँ नि मैले जस्तो दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, अनि हर प्रकारको परीक्षाबाट उहाँ जानुभयो। अनि संसारमा सबै मानिसको पापको लागि आफ्नो शरीरलाई कलवरी क्रुसमा चढाएर चाहिँ सधैँको लागि मृत्युलाई विजय बनिकन तपाईँ मेरो लागि उद्धार र मुक्तिको बाटो खोजिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि आज मै कन्या मरियमबाट जन्मिनुहुने येशू ख्रीष्टको जन्मदिन चाहिँ अति नै महत्त्वपूर्ण छ, किनकि जन्मबाट नै तपाईँ मेरो लागि मुक्तिको बाटो खोलिएको छ। परमेश्वरले तपाईँ मलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। जय मसीह की।